हाम्रो मोबाइलमा कुनै फोटो, भिडियो या फाइल इनपुट गर्नको लागि स्टोरेज युज हुन्छ। तर यदि हामी त्यही फोटो र भिडियो फेसबुक या इन्स्टाग्राममा पोस्ट गर्दा हाम्रो कुनै पनि स्टोरेज युज हुँदैन। हामीले अपलोड गरेको फोटो, भिडियो कहीँ न कहीँ त बसेको हुन्छ। त्यो कुन ठाउँ हो जहाँ हाम्रो डेटाहरू स्टोरेज हुन्छ? यदि हाम्रो डेटाहरू कहीँ न कहीँ हुन्छ भने पनि त्यति धेरै डेटाहरू सेक्योर कसरी हुन्छ त? यति धेरै डेटाहरूलाई म्यानेज र स्टोरेज कसले गर्छ त? गुगलमा हरेक एक सेकेन्डमा 1 लाख भन्दा बढी मान्छेहरूले सर्च गर्ने गर्छन्। गुगलले क्वेसनहरूको आन्सर कसरी दिन्छ त? यसको पछाडिको राज के हो त? भिडियो हेर्दै गर्नुहोस्, केही बेरमा थाहा हुनेछ। सन् 2021 देखिको डाटा हेर्दा 2025 सम्ममा 5.64 बिलियन इन्टरनेट युजरहरू छन्, जसमध्ये 100मा 90% मान्छेहरू केही न केही इन्टरनेटमा पोस्ट गर्ने गर्छन्। यति धेरै डेटा आखिर जान्छ कहाँ? यसको पछाडिको रहस्य हो डेटा सेन्टर। आखिर के हो डेटा सेन्टर? डेटा सेन्टरको मतलब हुन्छ एउटा यस्तो ठाउँ जहाँ हजारौं लाखौं युजरहरूको डेटा स्टोरेज हुने गर्छ। यसलाई सिम्पल भाषामा यसरी बुझ्न सकिन्छ, एक यस्तो ठाउँ जहाँ डेटा म्यानेज, स्टोरेज र सेक्योर राख्नको लागि बनाइएको ठाउँ हो, जसलाई इन्टरनेट क्लाउडको नामले समेत बुझ्न सकिन्छ। यदि हाम्रो मोबाइलको स्टोरेज फुल हुन्छ र हामीले फोटो सेभ गर्नु छ भने हामी गुगल ड्राइभको युज गर्छौँ, जहाँ हाम्रो डेटाहरू सेभ हुने गर्छ। जोसँग धेरै डेटाहरू भएको कम्पनीहरू छन्, तिनीहरूले आफ्नै एउटा डेटा सेन्टर बनाउने गर्छन्। जस्तै गुगल, मेटा र माइक्रोसफ्ट, यिनीहरूसँग धेरै मात्रामा डेटाहरू हुने गर्छ, जसलाई स्टोरेज म्यानेज गर्नको लागि ठुलो डेटा सेन्टरको आवश्यक पर्ने गर्छ। जस्तै यहाँ मेटाको डेटा सेन्टरको इक्जाम्पल लिन्छौँ। मेटाको डेटा सेन्टरमा इन्स्टाग्राम, फेसबुक र वाट्सएपको डेटाहरू स्टोरेज हुन्छ, जहाँ अर्बौं मान्छेहरूको डेटा हुने गर्छ, जसलाई स्टोरेज गर्नुपर्छ। यति धेरै मान्छेहरूको डेटा स्टोरेज गर्नको लागि ठुलो ठुलो डेटा सेन्टरहरू खोलिएको हुन्छ। तपाईहरूलाई थाहा नहुन सक्छ, तर नेपालमा पनि 6वटा डेटा सेन्टरहरू रहेका छन्, जसमध्ये भक्तपुरमा मात्र 5वटा र एउटा डेटा सेन्टर बुटवलमा गरी जम्मा 6वटा डेटा सेन्टरहरू नेपालमा रहेका छन्। हामीहरूले अहिलेसम्म डेटा सेन्टरको बेसिक कुराहरू जान्यौँ र यो सँगै डेटा सेन्टरले कसरी काम गर्छ त? बेसिकल्ली डेटा सेन्टर एउटा स्टोरेज डिभाइस जस्तै हो, जहाँ करोडौं डेटा स्टोरेज हुन्छ। एउटा डेटा सेन्टर रन गर्नको लागि ह्युज एमाउन्टमा वाटर र इलेक्ट्रिसिटीको युज हुन्छ। पानीले डेटा सेन्टरलाई कुल राख्ने काम गर्छ। धेरै मात्रामा पानी पनि युज हुने गर्छ। डेटा भनेको आफैमा सेफ राख्नुपर्ने कुरा हो, जसलाई सेफ राख्नको लागि धेरै टाइपको सेक्युरिटी टेक्निकहरू युज गरिएको हुन्छ। बेसिकल्ली डेटा सेन्टरमा डेटाहरू स्टोरेज, प्रोसेस र डेटा म्यानेज हुने गर्छ। डेटा सेन्टरमा धेरै कम्पनीहरूले आफ्नो डेटा सेफ राखेको हुन्छ, जहाँ कम्पनीहरूले डेटा स्टोरेज गर्नको लागि डेटा सेन्टरबाट स्टोरेजको लागि स्पेस किन्नुपर्छ र जति धेरै डेटा त्यति धेरै स्पेस। डेटा सेन्टरमा डेटा स्टोरेज गर्नुको फाइदा भनेको डेटा सेफ रहन्छ र अर्को ठुलो फाइदा भनेको डेटा सेन्टरमा स्टोरेज भएको डेटा हामी जुन ठाउँबाट पनि इन्टरनेटको युज गरेर एक्सेस गर्न सक्छौँ र यदि हाम्रो मोबाइल फोन या कम्प्युटर बिग्रिए पनि यदि डेटा सेन्टरमा हाम्रो डेटा छ भने सजिलैसँग ब्याकअप गर्न सकिन्छ। हिरा, मोती र सुनभन्दा किम्ती डेटाहरूलाई आखिर कसरी गुगल, मेटा र माइक्रोसफ्टले सेफ राख्ने गर्छ त? हरेक डेटा सेन्टरहरूमा 6 लेयर सेक्युरिटी सिस्टम हुन्छ। मतलब यो बुझ्नुहोस्, 6वटा लेयरको सेक्युरिटी भित्र हाम्रो डेटा सेफ हुन्छ। एउटा यस्तो सेक्युरिटी सिस्टमको युज हुन्छ जसको मद्दतले डेटा सेन्टरहरू आफ्नो डेटा सेफ राख्छन्। ब्लकचेन टेक्नोलोजी। ह्याकरलाई कुनै पनि डेटा ह्याक गर्नको लागि डेटाको ओरिजिनेटर थाहा हुनुपर्छ। यो टेक्नोलोजीले ह्याकरलाई गोल गोल घुमाइरहन्छ तर डेटा हात पर्दैन। र मैले भिडियोको सुरुवातमा भनेको थिएँ गुगलमा 1 लाख भन्दा बढी सर्चहरू हुने गर्छन्, तर गुगलले यति छिटो आन्सर कसरी दिन्छ त? खासमा यो पछाडिको कारण पनि डेटा सेन्टर नै हो, जहाँ डेटाहरू स्टोरेज हुन्छ र गुगलले त्यताबाट डेटा निकालेर तपाईको सामु देखाउँछ।
हामीले जति पनि डेटाहरू इन्टरनेटमा अपलोड गर्ने गर्छौँ त्यही डेटाहरूलाई गुगलले आफ्नो स्टोरेजमा राख्छ। यदि हामीले गुगलमा त्यही डेटाहरू खोज्यौँ भने हामी या कोही अरूले इन्टरनेटमा अपलोड गरेको डेटाहरूलाई मात्र हामी सामु देखाउने गर्छ। यसरी नै गुगलले हामीलाई आन्सर दिने गर्छ। र अरू कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।